9 लाख किराती, 9 रीति, 9 विधि। यो उक्ति पूर्वी नेपालको किराँत समुदायमा एकदमै प्रख्यात छ। अजम्बरी भिडियोको यो अङ्कमा आदरणीय दर्शक महानुभावहरूलाई पूर्वी नेपालको धनकुटा मुगा स्थित किराँत राई समुदायमा प्रचलित विविध संस्कारहरूमध्ये मृत्यु संस्कारको अन्तिम विधि शुद्धाइको यो भिडियो देखाइरहेका छौँ। आजको विश्वमा तीव्र रूपमा भइरहेको प्रविधिको विकासले मानव समुदायको दैनिक जीवनचर्यालाई झन झन सुविधाजनक बनाइरहेको छ भने अर्कोतर्फ आधुनिकताको नाउँमा हाम्रा पुर्खाहरूले युगौँदेखि दुःख, सङ्घर्ष र माया गरी जोगाउँदै ल्याएको सामाजिक रीतिरिवाज, पहिचान, संस्कार र संस्कृतिहरू लोप हुँदै गएको छ। यसै सन्दर्भमा यो भिडियो बनाएर हजुरहरू समक्ष प्रस्तुत गरेका छौँ। भिडियो हेरेर आफ्नो अमूल्य तथा रचनात्मक सुझाव दिनुभएमा अजम्बरी भिडियो परिवार आभारी हुनेछ। धन्यवाद।
विष्णु दाजुको युट्युब कताको अब राम्रो गर्नु पर्ने हो।
अब यो फोटोसोटो लिने भए पनि
युट्युबमा हेर्नुपर्ने हो। संस्कार अब बिर्सिहाल्नु।
आज आमाको काममा गरेको भनेर नि यो चाहिँ चोखाको भनेर। विष्णु दाइ
यताबाट
ढुङ्गामा ब्याकग्राउन्डबाट।
युट्युबर हो।
यहाँ आउनु नि, यहाँ भयो।
उहाँ तिनजना पुग्नु।
ल अब पुग्यो है। अब
माल दिदीले त्यहाँ खेद्नु,
ऊ छोराले उतै राख्नु,
भाइकाजीले यहाँ।
लु भित्रै लगाइदिए तिर्की भयो।
ल ल ल, यो अब यो पनि
राख्यो भाइ। अब त्यो पनि
खै भेटी पैसाहरू छैन त्यहाँ, लखै लगाएको छ।
बायाँ बायाँ यहाँ र यहाँ।
पैसा लाउनु पर्यो नि।
अहिले राख्नु, बुवाले मैले दिएको छु भन्छ, खुट्टामा र टाउकोमा राखिदिनु भनेर बुवाले भनेको।
अहिले राखौँ।
देवीसँग छ होला लाइटर।
ऊ त्यो रक्सी पनि लगाइदिनु।
पनि एकै ठाउँ लगाइदिनुपर्छ।
बालौँ
माथिल्लो कुनामा दिदी त्यो।
अब यहाँ एउटा
डिकामा राख्नु। मसँग छ लाइटर, बाल्दिँदा हुन्छ होइन दाजु?
बाल्दिनु।
फोटो त
उता त्यो चुचोतिर लाउनु न बुहारी।
यो खाली दुलो छ त रामजी, के लाउनु? रक्सी होइन?
त्यो सलेटो छ कि
भएन भने यही डिउमै रक्सी लगाइदिउँ।
रक्सीको सेतो बोतल छ उता।
तल पनि हामीले
यता अगाडि पो होला त।
अगाडि फुल चाहिँ बनाउनु।
यो अगाडि माला यता होस् न झरस।
उता पो झरस
अब छोपिन्छ नि।
होइन, छोपिँदैन।
सानी मुनि भए पनि हुन्छ।
माथि होइन,
माथि नै हुन्छ।
लिङ्गोमा कस्दिनु नि।
बिचको लिङ्गोमा है।
तललाई पनि फुल चाहिन्छ। सबैले खुट्टातिर ढोल्नु।
उतो माला कस्तो हो?
त्यो लैजाउँ होला तल। त्यो पनि लगाइदिउँ, शिरमा लगाइदिउँ।
लाइटर रेशमालाई दिएको एउटा दियो पनि तल लानुपर्छ होला हौ।
धारा दाजु बहन्ती गरेर धारामा पानी भएको ठाउँमा,
पानी भएको ठाउँमा यो सबै रङ हालिदिउँ न।
हजुर।
खडेरीमा त लाइन हाम्रो झगडामा त धाउने धाउने।
तै त भोलि लगिहाल्ने।
ठुल्ठुलो भयो
यस्तो सिम पहिले हुँदा पानीमा कति झगडा
यसलाई मात्रै लगाउनु, यो पनि थोरै मात्रै लगाउनु, अहिले बग्दैन।
अहिले अब झगडा त होइन, खेतै रोकियो।
यो अगरबत्ती चाहिन्छ।
थोरै मात्रै हो।
उ तल डाँडा खेत पनि बाँधे होइन मालदाजु, यता तल।
यो पनि यत्रो ओजन भएपछि
मरेको मान्छेले खाँदैन अघि त।
अहिले
फुल आयो है।
यहाँ फुल त
डाँडा खेत बाँधे, यो पनि उनीहरूले रोपेको होला।
यो रामजीहरू नै होइन त, यो पनि
लाते नाम छ नामगा लाते कोङेरे मुइफेरे हुलुम्बा लिएर किन मला मिस्टा हाले फाक्नाङ स्वापे हालोकसम्म चाहिँ खाना छोरा बुहारी सी छोरी चाहिँ खुए याङे हालोक चाहिँ फुक्का पिरिसीमा किन हाना सम्म नेबे बोल बिन्ती निमे कन्या पञ्चायत र वार बाटो सबै थर्थो किसाली किन हालोक फुक्का पिरिसी खाना निवास आगो मन्तुक गरिकन खोला नाला भिर जङ्गल हिमाल पर काशी गङ्गा छ महकमा गरिकन खाना वैकुण्ठ बासा हातका निनाको हाले यतिर साह्रै कम किन कन्या पञ्चायत र वार बाटो थर्थो किसाली किन है भनेर देब्रे हातले।
देब्रे हातले हो त्यहाँ दिन सक्छ। यता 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 एकचोटि मात्रै,
एकचोटि मात्रै, अहिले एकचोटि मात्रै हो।
अब फेरि अहिले फेरि
अब यस्तै पारा अब दुईचोटि। खाना साङखाङमी छ आसे नन्देले खाना कोङघेरे मुइफेरे हुलुङ डाँसा लिएर किन मला मिस्ना हाले फाक्साङ सुवा पिरे किन हालोसम्म खाना छोरा छोरी त्यहाँ खुए आया हालो सबै कुरो चामा थुङ्गो बाटमा छाम्लुमा इत्यादि कुरोले मठ मन्दिर देवी देउरालीले सबै ठाउँले खाना फुक्का पिरिसी किन कन्या पञ्चायत र वार बाटो चलिसे किन खाना नुगा सगुवा टुक्ने टुन्ठा खोला नाला भिर जङ्गल हिमाल पर काशी गङ्गा सब महकमा गरिकन खाना वैकुण्ठ बासा हातका है।
अब एकचोटि फेरि
ल खाना साङखाङमी खामगा छ खामगा लाते नामगा छ नामगा लाते वातमा छाम्लुमा लाक्लुमा इत्यादि कुरो मठ मन्दिर बे देवी दौर्याली बे भोज बचेर बे सबै ठाउँमा आफ्ना फुक्का पिरिसीमा किन कन्या पञ्चायत र वार वातौँ चालिसी किन हालक फुक्का पिरिसी खाना निङ्गा सागु मन्तुकमा गरिकन हिमाल पर काशी गङ्गा खोला नाला छ महकमा गरिकन खाना वैकुण्ठ बासा हातका हालक कहानी बेसे छ किन निङ्गा सागु चारु खाती है।
सबै त्यहीँ दाजु यहीँ राख्नु लाउँ है।
अब ल हो त्यहाँ। अब यो पनि त्यहाँ लगाउँ, अनि त्यो पनि भत्काउँ, या त माथिको पनि भत्काइहाल्छ।
फुलहरू यहाँदेखि छिटिदिँदा
माथि पनि भत्काउँ,
भत्काउँ है दाजु।
भत्काउँ भत्काउँ।
पनि आऊ। यो नलाने रे, यो यहीँ छोड्नु पर्ने रहेछ।
खानेकुराहरू यतै छोड। ए हो, आउनु है, आउनु सबैजना।
अङ्कल आउनु।
फोटो खिच्नु आन्टी मेरोबाट।
फोटो यो के गर्ने त? यो
त्यहीँ राखी आउँ न।
यहीँ राखी आउन, भरे भाइलाई सुनाउनु पर्छ।
हामीले यसो निकाल्यौँ है।
यो धुन लानु पर्यो भने
ए उहाँ आउनुभएछ।
तपाईँ त दाहिने हातले नै सकिदिने मान्छे। अनि देब्रेले गर्नु दाहिने।
पाँचजना भयो दाजु।
पनि आउनुभयो।
हुन्छ, आउँदा पनि हुन्छ, त्यता ल्याउँदा हुन्छ।
खामले
फुल नानी यो
यता भाइलाई पनि अहिले फुलहरू।
कुमार खोइ, कुमारलाई पनि बोलाइदिउँ न। कुमार यता आऊ। लु कुमार यहाँ फुल दाजु कान्छो दाइ। दाजु यहाँ छ है।
उता यता हाम्रो लागि उता उता यहीँ बस्नु, हामीलाई टाढो हुन्छ नि।
यो चाहिँ बहिनीहरूको भाइहरूको है। अब यहाँनिर
त्यतै राख्नु, त्यो हामीलाई हो।
अब कतिजनालाई अलिकति चासो पनि लिने कोही भइन्छ है। त्यसले गर्दा अब यो आजको यो दुःखको काममा अघि पनि हामी तल कपस्ताले पुजेर हामी खोलामा बन्ती गरेर आयौँ। किनभने राजनीति र कुलनीति होइन, देवनीति है, हुन्छ होइन। तर अब यो चाहिँ अहिले हामीले गरेको चाहिँ के भनेदेखि यो कूटनीति होइन, यो हाम्रो संस्कार हो, बाहिरीको लोक संस्कार हो। घरपति आमैको देहान्त भयो है, हिजोको दिनमा उहाँको देहान्त भएर आजसम्म छोरा छोरीहरूले है जति के के कुरामा उनीहरूले बारे है, आज चाहिँ उनीहरूले फुकुवा माग्दैछन् र हामी पञ्चायत तेस्रो बारबाट थर्तोखेरि हामी उनीहरूले फुकुवा दिने हो है। त्यसको लागि नै अब हामी चाहिँ यहाँ तयार भएको छौँ है।
ल ठिकै छ। यो कस्तो भने नि, यो 13 दिनमा सके पनि यसले वर्ष दिने मान्नुपर्छ। उहिलेको पनि चलन थियो।
ल खाना साङ्खामी हैसा खाङ हैसा खाङ्ना लाते नाम हैसा नामा लाते कोङ हेरे मुइफुरे आसेनन्दे हुड्डो नासा लेरे किन खानालाई मलाई मिसा फाक्टा सोवा पिरे हालसम्म खाना छोरा छोरी छ्या आफुए आयागे हालको चाहिँ अब सबै कुरो चामा थुङमा भातमा टिका फुटको सबै मठ मन्दिर जताततै भोज भतेर बे देवी देउराले सबै फुका पिरिचिमे किन खाने खानासम्म नेबे बोल बिन्ती मिउ कनिया पञ्चायत तेस्रो बार बताउँ सबै थर्तो किचा लिसे के हालक्यौँ चाहिँ अब खाना हिमाल पोरो काशी गङ्गा खोला नाला भिर जङ्गल महकमा गरिकन खाना वैकुण्ठ बासा हातका हालक्यौँ चाहिँ कहाँ सेचा माला निवा सागु चाउरु खटु है।
अब माङबे खायो सेछा माले होइन युङ्गा माङबे खायो नि।
ल खाना
हो साँचो हो।
ल खाना साङ्खामी खाङ हैसा खाङ्गा लाते नाम हैसा नामगा लाते कोङ हेरे मुइफुरे हुटुन्डो आशा लिएर किन आसेन दिनबे खानालाई मलाई मिसा फाक्टाङ सोवा पिरे हालसम्म खाना छोरा छोरी छ्या खुए यावे हालो चाहिँ सबै कुरो बे चामा थुङमा वातमा छाम्लुमा लाग्डोमा मठ मन्दिर देवी देउराली भोज भतेर सबै कुरो बे फुका पिरी छिमिकिन हानी सम्म नेबे बोल बिन्ती निम्यु कनिया पञ्चायत तेस्रो बार बताउँ सबै थर्थो किचा लिसे किन हालो फुका पिरी छिया नेबे हिमाल पोरो काशी गङ्गा खोला नाला भिर जङ्गल महकमा गरिकन खाना वैकुण्ठ बासा हातका हालो नेबे कहा सेछा मालेमा किन निवा सागो चाउरु कटु है।
उठाउनु न यता ल्याउनु न।
पानी हो त्यहाँबाट
हैसा नामगा लाटे कोङ हेरे मुइफुरे आसे नदिने किन गङ्गा महकमा गरिकन खाना वैकुण्ठ बासा हातका नेबे निवा सागो चाहिँ मन्तुकमा गरिकन खाना फुक्का पिरिचिह म किन काहा राहन दारन ठिची युङ्गा हुन्छ का पोख्ते हालो कहा सेछा मालेमा किन चाहिँ खाना निवा सागो चाउरु काटु है। अब भाइले चोखो ठाउँमा यो पुऱ्याउनु।
सबै फुलै फलाकी दिने हुन्छ, तपाईँले फलाकी दिने को हुने हो?
फुलै फुलै
साँच्चै भन्दा मान्छे त हराउँदै पो छ त।
भाइले।
अब त्यो चोखो ठाउँमा
उयो पनि लग्नु।
यो पनि भाइ उ त सल्लेरीको छेउ।
एकजना समाइदिनु न।
दुईजना।
यो पञ्चाको।
यता ल रेडी।
बाजे बाजे हुँदाखेरि नि चिनिराखेँ।
देख्ने गाह्रै छ।
तामाङ
हुन्छ।
हजुर, कुखुरा चिङ्ना चल्ला जिउँदै मागेछन् होइन, सबै मागे।
मामाले भान्जाले लगाइदिनु पर्छ अनि टोपी लगाइदिनु पर्छ अनि भान्जाले
अनि अर्को टोपी चाहिँ भाइलाई पनि लगाइदिनु पर्यो।
कन्टिन्यू।
हामीलाई पनि सेयर गरिदिनु है।
यता भान्जालाई टिका लगाइदिनु त।
टिका लगाइदिनु।
दुई खेप है, दुई खेप।
दुई खेपमा
भेटी चाहिँ यहीँ छ है, फेरि यहीँ छ है, भान्जालाई भेटी
दिनु परेन।
त्यही झिकेर
दुई खेप।
अब यसो गर, अब फेरि यसो गर, अनि फेरि
भान्जाले फेरि यता।
आजदेखि फुक्क अब मठ मन्दिर देउकुल यता उतारमा सबैमा पूजा सबैमा जान पाइयो कि भनेर के यो चाहिँ दुई एकचोटि नअडियोस् न यसो।
अब एक खेप
फुल दिदी
म खोल्नु पर्यो नि त, मम्मीहरू सबैलाई अब खुलाएको।
तपाईँले लगाइदिनु त पहिले यता। त्यो हो फुकी भनेको लुगा फाटा। अब अस्ति बारिएन र नभए सेतो लुगामा यो फुकेको, अब तपाईँले उता लगाइदिनु। यो फुको यसरी फुकाउने हो विधि भनेको के।
भेटी चाहिँ यहीँ छ है।
लु अब फुको, अब चाहिँ ठिक भयो।
नेपाली त भर्खर पो हुनु अब तपाईँले हुन्छ हुन्छ, आज म आमाको फुको गर्ने हुन्छ लगाइदिनु।
अब यतापट्टि आमा यता पनि सबै ढोकी भेटी सबै फुकेको हो नि त।
अब सानीहरूलाई लगाइदिनु।
सानीहरू
कुन चाहिँ कमला अगाडिको अनि त्यो पछाडिकोहरू
दाजु लाउने लुगा चाहिँ के गर्ने? लगाएर
लाउने लुगा भित्र लाउनु हौ, यो जात्रा नदे।
भित्र
मेरो पक्ष भान्जी।
मैले पाएपछि त अरूले दिनु पाएँ नि त होइन, त्यस्तो स्थिति पनि हुन्छ। कहिलेकाहीँ त गाह्रो पनि पर्छ। त्यस्तो दिनहरू पनि पार भयो। सर्ट प्यान्ट चाहिँ एकै तपाईँले।
यहाँ सबै यहाँ।
खेता लाग्नुहुन्छ म ढिलो लाग्नु बस्नु।
अब उहिलेको पाका मान्छेहरू बुझेँ मैले अब।
सबैले पो बुझ्नु पर्यो त।
हजुर
दिदीहरू खै
हुन्छ हौ। घरको प्रतिनिधित्व मैले गरेँ।
यहीँ माथि टेक्नुहोस् न। अब सबैजना।
अब टिका लगाइसकेपछि चाहिँ बहिनीहरूको पनि यतै ल्याउनु, बहिनीहरूको त्यहाँ राख्नु। अब टिका लगाइसकेर थप थप दिने। चामल परेन, त्यो उब्रेको।
होइन, टिका लाउनु पर्दैन? पर्दैन।
होइन, उहाँ टिका अर्कै छ त।
टिका उहाँ छ। उ त्यहाँ दिँदा हुन्छ।
लु अब भाइले टिका लाउँदैन पहिले।
अब लु।
अब ल है दाजु, अब छोरा बुहारीले।
छोरा बुवाले लाउनु पर्छ। उनीहरू भनेको अब होइन, टिका लाउनु पर्दैन?
अब टिका लगाइसकेर थप थप दिने। चामल परेन, त्यो उब्रेको।
पर्दैन।
होइन, उहाँ टिका अर्कै छ त।
टिका उहाँ छ। उ त्यहाँ दिँदा हुन्छ।
लु अब भाइले टिका लाउँदैन पहिले।
अब लु।
अब ल है दाजु, अब छोरा बुहारीले।
छोरा बुवाले लाउनु पर्छ। उनीहरू भनेको अब होइन, टिका लाउनु पर्दैन?
अब टिका लगाइसकेर थप थप दिने। चामल परेन, त्यो उब्रेको।
पर्दैन।
होइन, उहाँ टिका अर्कै छ त।
टिका उहाँ छ। उ त्यहाँ दिँदा हुन्छ।
लु अब भाइले टिका लाउँदैन पहिले।
अब लु।
अब ल है दाजु, अब छोरा बुहारीले।
छोरा बुवाले लाउनु पर्छ। उनीहरू भनेको अब।
अब बोकेर पर बाटो निकाल्नु।
त्यसलाई चाहिँ
यो पनि दिनु, यो पनि दिनु पर्यो। अब हामी भेटी दक्षिणा पनि
बाजेलाई त पर्दैन होला लगाइदिनु।
लगाइदिनु पर्छ मामा।
हो न त सिङ्गल मात्रै ल यो दक्षिणा।
भाइ र बुहारीको अनि यो पनि
दिदी छुइदिनुहोस् हो। अब त्यतै राख भाइ एक साइडमा।
यो पनि उता राख्नु।
छुनु बहिनीले छुनु है। छुएर
तपाईँले बदमासी गर्नुभयो भाइ।
हो र,
भोगटे खसायो।
टिका नलाउने, टिका त लाउँदैन साथी उता। टिका लाउँदैन, दक्षिणा गर्नु पर्यो।
अनि अघि गएको बेलामा भनेको
तपाईँले बदमासी गर्नुभयो भाइ।
हो र,
भोगटे खसायो।
हस् हस्।
टिका नलाउने, टिका त लाउँदैन साथी उता। टिका लाउँदैन, दक्षिणा गर्नु पर्यो।
टपरा बोके रोटी बोके।
टिका लाउँदैन।
पेपर हालेर लाँदा हुन्छ ए।
है दाजु ल है।
होइन, भइसक्यो। थप्ने?
म त खाने।
होइन,
होइन, हुन्छ।
दिदी यहाँ आइपुगेन
उमा पर पनि रहेछ।
दिदीलाई यहाँ कुनामा राखेर।
अजम्बरी के अरे तपाईँको? मैले सर्च गर्नै पाएको छैन। ए, के अरे?
त्यही त।
धानहरू उठाइसके
हाम्रो आज सानो 4-5 दिनको बाँकी छ।
अझै?
आज चाहिँ मैदान।
त्यसो भए भोलिबाट फ्री हुन्छ।
भोलि
आउनु भएको रहेछ। मनुका दिदीको। होइन, अहिले अनि त्यहाँ पानी खोलिदिनु भनेको थिएँ, त्यो पानी खोलेर यहाँ झोलाहरू घरल्याउने यतै बोकिन्छ।
पढ्ने विद्यार्थीहरू के
बिस्तारै सोध्दै।
ह्यान्डसम बोयको त ह्यान्डसम हुनु पर्यो है दाजु फेरि। बस कन्ट हल।
कन्ना वाट्न पनि थिएन।
बिल्कुल होइन नि।
दुईजना भयो।
आजभन्दा 2 महिना अगाडि मात्रै स्वर्गीय बजु फुलमाया राई र बाजे सेठबहादुर राईसँग उहाँहरूको धनकुटा मुगा स्थित यही निवासमा केही क्षण भलाकुसारी गरेका थियौँ। लाग्छ, त्यसबेला बोजूको भिडियो खिचेर राम्रै गरेछौँ। आज भौतिक रूपमा उहाँ हामीहरू माझ हुनुहुन्न, तर यो भिडियो हेरेर हामी उहाँलाई हामीसँगै भएको महसुस गर्न सक्छौँ। स्वर्गीय बोजूको मृत आत्मालाई चिर शान्ति मिलोस्। अजम्बरी भिडियो परिवार स्वर्गीय बोजूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछ। साथै बाजे सेठबहादुर राई लगायत सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछ।
लुगा थोत्रे ननिकाल है फेरि। गुन्द्री पनि ठडेर छन्, ओछ्याउँ भन्दा नि मान्नुहुन्न।
केही छैन, धेरै राम्रो छ।
झन् त्यही हो ओरिजिनल, होइन? त्यस्तै हो भाइ, अब के गर्नु, गर्नु सकिन्छ सबै गरियो, होइन? अहिले सबैजना परदेशको परदेश।